हामीले आफूले आफूलाई खुसी कसरी राख्ने त, त्यो कुरा आज हामी बुझ्दै जानेछौँ। हामीले आफूले आफूलाई खुसी राख्न आफै जानेको हुनुपर्छ। बाहिरबाट कुनै पनि खुसी आउँदैन। बाहिरका कुनै पनि वस्तु होस् या कुनै पनि व्यक्तिले हामीहरूलाई खुसी दिनै सक्दैन। हामी यदि बाहिरबाट कसैले केही गरेर हामी खुसी भयौँ भने त्यो हाम्रो लागि होइन, अर्को व्यक्तिको लागि खुसी भएको हो। एउटा कुरा कहिल्यै पनि नभुल्नुहोस्, यो संसारमा हामी एक्लै छौँ। आफ्नो जीवनलाई, आफ्नो शरीरलाई एक्लै यात्रा गराउनु पर्ने हुन्छ। यदि यो कुरा बिर्सियो भने व्यक्ति प्रत्येक पाइला पाइलामा रुनुपर्ने हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ अनि सङ्घर्ष गर्नुपर्ने हुन्छ। जसले यी सबै कुरा मजाले बुझेको हुन्छ उसले आफ्नो जीवनलाई राम्रो बनाउन सक्छ। हेर्नुहोस्, यो कुरा आफ्नो जीवनको सही अर्थ, जीवनको महत्त्व, जीवनको ज्ञान लिने कोसिस गर्नुहोस्, बुझ्नुहोस् यी सबै कुरालाई। आफ्नो जीवनको ज्ञान जसले लिन्छ नि उसले आफूलाई जीवनभर खुसी राख्न सक्छ। साँच्चै नै आफू कसरी खुसी रहने ती सबै कुरा प्रष्ट हुने गर्छ। त्यसैले आफ्नो जीवनमा कहिले पनि आफूलाई कमजोर नसोच्नुहोस्, खुसी बनाएर अघि बढाइराख्नुहोस्। हरेक कुरामा सफल हुने कोसिस गर्नुहोस्। सफल भइएन भने पनि त्यसमा दुःख नहुनुहोस्, किनकि दुःख भएर फेरि सफल हुने हो र त्यसको लागि त फेरि प्रयास गर्नुपर्ने हुन्छ। सफलता प्राप्ति मात्र फेरि जीवन कहिले पनि हुँदैन। जतिचोटि पनि सफल हुनको लागि गरेको प्रयासमा असफल भएर लडियो भने के भएको छ र? जीवन त लड्दा पनि जीवनै हो नि त। खुसी भएर जीवन यात्रा त गर्नै पर्छ नि त। त्यसैले आफूलाई कमजोर सोचेर, आफू असफल भइयो भनेर आफूलाई नराम्रो अथवा असफल व्यक्ति सोचेर आफूलाई दुखी बनाउन पनि छोडिदिनुहोस्। हाम्रो जीवन बस सफलता र असफलतामा कहिले पनि जोडिएको हुँदैन। आफ्नो जीवन चलाउन सिक्नुहोस् साथी। जीवनले हामीलाई धेरै मिठा मिठा अनुभवहरू दिनेछ। हामीले यदि राम्रो जीवनको अर्थ बुझ्यौँ भने, आफ्नो जीवन कसरी चलाउने हो भन्ने कुरा ज्ञान प्राप्त गर्न सक्यौँ भने यो सबै कुरा काहीँ बाहिरबाट पक्कै पनि आउँदैन। आफूले आफूलाई भित्रैबाट निकाल्नुपर्ने हुन्छ। बुझ्नुहोस्, हरेक व्यक्तिले यस्ता ज्ञान प्राप्त गर्नै सक्दैन। यदि कसैले गर्छ भने उसले आफ्नो जीवनलाई सहज र सुखमय बनाउनेछ। आफ्नो जीवनलाई सुधारौँ, जीवनमा खुसी हौँ, जीवनमा चिन्तालाई ठाउँै नदिउँ। चिन्ता यदि हुन्छ भने 5 मिनटका लागि मात्र चिन्तित हौँ, छैटौँ मिनटदेखि आफूलाई खुसी मुद्रामा बाहिर निकाल्यौँ। जीवन त्यसरी मजा हुन्छ साथी। जीवनको स्वाद, सही स्वाद त्यसरी प्राप्त हुन्छ। चिन्तालाई बोकेर, चिन्ताको भारी बोकेर जीवन यात्रा गरिराख्नु जीवनको मजा कहिल्यै पनि हुँदैन। खुसी हुन, सुखी हुन आफूले जान्नुपर्छ। अर्कोले दिएको खुसीमा जो खुसी हुन्छ त्यो अलिक परतिर गएर लड्ने छ साथी। आफूलाई सुधारौँ, खुसी हुन आफै सिकौँ। अरूको खुसीबाट आफूलाई खुसी मिल्ने आशा गर्दै नगरौँ। जिन्दगीका कुरामा आजलाई यति नै भयो। हामीले बाँकी अरू कुरा फेरि गर्दै जानेछौँ। हाम्रो जीवनभरि, यानि कि मेरो जीवनभरि हरेक समय यो जिन्दगीका कुरामा हरेक कुरामा कुरा गरिरखिनेछ, कुरा गरिनेछ। जसले यहाँ दिमागमा कुरा गर्छ, जसले मुखले कुरा गर्छ, उसले जीवनलाई सही बनाउनेछ। त्यसैले आजैबाट नराम्रा कुरा गर्न छोडेर राम्रा कुरातर्फ आफूलाई अघि बढाउँ साथी। जीवनको स्वाद त्यहाँ छ, कहिले पनि नभुलौँ। हवस् त, धन्यवाद, नमस्कार। जीवनका कुरामा आजलाई यति नै। म पनि बिदा भएँ। सबैजनालाई शुभ जिन्दगी, जिन्दगीलाई शुभ बनाऊ साथी।